प्रकृति चाहिँ हाम्रो बसमा होइन रहेछ कि प्रकृतिको बसमा चाहिँ हामी हुँदो रहेछौँ भन्ने कुरो
हजुर।
पार्टीको मान्छेले राम्रो काम गर्नु भने हामी पनि जान्छौँ त्यहाँ समर्थन गर्छौँ।
त्यहाँ पनि हामी पुग्न तयार छौँ भनेपछि।
हामी समाधान
खतम बनायो तर सकेन,
ओहो, तर सक्नु भएन।
हामीले जित्यौँ।
हो। र दाइ अब
अझै पनि छ, अझै अब
चिन्ता छैन, पार्टीको बढी चिन्ता छ कसरी हामीले पार्टी बढी गरौँ। शाह हर्क साम्पाङ जस्तो इमान्दार यो देशलाई माया गर्ने।
Have many proof.
त्यसो नभन्नु होला भाइ, I have many proof. दाइ नमस्कार।
नमस्कार।
आज यति धेरै श्रमदाताहरू होइन, ग्याबिन ओहो बगरैभरि खोलैभरि होइन, तलदेखि माथिसम्म होइन, ओहो तल्लोपट्टि होइन, आज चाहिँ बाँडेर काम गर्नु भएको छ होइन।
आज त बगरैभरि हेर्नु, सबै खोलैभरि सबै माथिल्लोपट्टि तल्लोपट्टि सबै
कतिको खुसी हुनुहुन्छ अब तपाईँहरू आफ्नै अब सबै आफ्नै सम्पत्ति भनौँ न होइन, के अरे अब धरानको सम्पत्ति जोगाइरहनु भएको छ होइन।
हाम्रो धरानको सम्पत्ति। अब यत्रो काम गऱ्यौँ, अब सट्टै खोलाले लान्छ भन्ने पिर हुन्छ नि त।
हजुर
त्यसलाई जोगाउनु चाहिँ हामीले आज बृहत श्रमदानमा हामी सहभागी हुनु पाउँदा एकदमै खुसी छौँ।
हजुर। आज तपाईँहरूले कहाँदेखि कहाँसम्म लाउने योजना गर्नु भएको छ?
आज हाम्रो यहाँ छ एउटा ऊ तल्लोपट्टि छ नि त्यो हाम्रो उयो त्यो तल्लोपट्टि तल्लो सेक्सनमा गर्दैछ नि त्यहाँ, ऊ तल क्या त्यो हाम्रो मूर्ति, त्यो मूर्ति छ नि ढाकल भएको, त्यसको माथिल्लोपट्टि त्यहाँ, अनि त्यहाँ अनि यहाँ मूर्ति छ।
हजुर। हो त्यो यो हजुर पुलदेखि माथिल्लो ढुङ्गा। हजुर हजुर हजुर। जस तपाईँहरूले त्यो मेन मेन पानी छिर्ने ठाउँमा चाहिँ बन्द गर्दै हुनुहुन्छ।
त्यो
हो
आज सम्पूर्ण हाम्रो टिमहरू सबै स्कुल बस्नु स्कुलको स्कुल बोर्डिङ स्कुलकोदेखि लिएर धेरै आएको छ, एकदमै खुसी छौँ।
हजुर। र हाम्रो सहयोगदाताहरूले दिनुभएको सम्पत्ति होइन, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
सहयोगदाता तपाईँ ढुक्क हुनुहोस्, यसलाई खोलाले लाँदैन, हामी छौँ यसलाई जोगाउने।
हजुर। लाँदैन।
यो साल हामीले जोगायौँ भने आशा छ अर्को साल यो हाम्रो रिटर्निङ वाल लगाइदिन्छ कि भन्ने आशा छ होइन।
हजुर। अर्को साल बिस्तारै बिस्तारै अलिक मजबुत तरिकाले होइन, ट्रेनिङवाला हो
त्यहाँदेखि तलै छ म। यो साल चाहिँ अब अलिकति जोगाउनै पऱ्यो। अब यो साल अलिकति बाढी पहिरोहरू खोला नाला धेरै एकदम बौलाएको छ। अनि देशको विभिन्न, यहाँ मात्रै होइन, देशको विभिन्न ठाउँमा खोलाले धेरै क्षति पुऱ्याएको छ हाम्रो देशलाई।
बौलाएको छ। हजुर
त्यसमा हाम्रो यो खोला पनि धेरै आयो। अस्तिको असार 22 गते खोला आउँदा एकदमै चिन्तित थिएँ होइन।
हजुर।
अब जब खोला सानो छ
त्यतिखेर तपाईँहरू बिहानभरि यहीँ बसेर हेरिरहनु भएको थियो, कतै केही बिगार हुन्छ कि भनेर तपाईँहरूको मन यति धेरै भदभद पोलिरहेको थियो कि होइन।
फेरि म बोलिनँ नि त्यो दिन होइन,
त्यो दिन तपाईँ पिरले नै बोल्नु भएन,
म बोलिनँ, पिर लाग्यो नि त एकदमै।
पिर लाग्छ नि त होइन। अब हाम्रो सम्पूर्ण सहयोगदाताहरूले पठाएको सम्पत्ति होइन, पछाडि दुश्मनहरूले पनि त ओहो गएछ खुच्चिङ पऱ्यो भने भन्ने भर सुनिन्छ, हाँस्नुहुन्थ्यो होला होइन।
हामीले हाँस्थ्यो होला नि तिनीहरू त नि, हाँसिहाल्थ्यो नि, खोलामा बनाएको त्यस्तै हो भन्ने उफ्रिन्थ्यो होला नि।
हजुर हजुर।
तर हामी बगाउनु दिन्न उनीहरूलाई, हामी श्रम गरेर भए पनि यसलाई होइन जोगाएर राख्छौँ, हाम्रो धरानको लागि बनेको गार्डन।
भनेपछि हाम्रो सहयोगदाताहरू ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क भएर बस्दा हुन्छ। हाम्रो जुन दाता त्योहरू हुन्छ हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण ढुक्क भएर बस्नुहुन्छ।
नमस्कार
हामी यसरी यो गार्डन जोगाउने यसरी हामी लागि परेका छौँ।
हुन्छ, हस्, thank you दाइ।
देशको हालत यसरी बेग्लो चलेर आज म पनि बिहानदेखि यो श्रमदानमा खटिरहेको छु।
हाम्रो दिदी हुनुहुन्छ। ल।
के गर्ने, देशको अवस्था यस्तो छ, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा छ यिनीहरूको।
हजुर हजुर।
जसरी अहिले नयाँ सत्ता परिवर्तन भयो, नयाँ गठबन्धन सरकार आयो र हिजो त चिप्ल्यो, अब प्रचण्ड सरकार चिप्ल्यो।
भनेपछि चिप्ल्यो, हिजोदेखि चिप्ल्यो।
अब के के हो, ओम्नी काण्ड, यो गिरिबन्धु टी स्टेट, त्यस्तो त्यस्तो टिकापुर जग्गा के के गर्नु लागेको थियो अरे, अब चिप्ली त हाल्यो। त्यस्तै छ देशको हालत। र हामी चाहन्छौँ अब आगामी दिनमा
भुटानी शरणार्थी काण्ड होइन।
भुटानी अब यिनीहरूले त्यो
यो विभिन्न काण्ड निस्किँदाखेरि सरकार परिवर्तन, सरकार गिराउनुको चाहिँ के कारण होला जस्तो लाग्छ त?
यो अब सबै अब त्यस्तै छ, काण्ड नभएको कुनै पनि छैन, सबै अब इमान्दार कोही पनि छैन। त्यसो भन्दा चाहिँ अब आगामी दिनमा बालेन शाह हर्क साम्पाङ जस्तो इमान्दार यो देशलाई माया गर्नेहरूको खाँचो छ सिंहदरबारमा, अब त्यस्तोहरूलाई हामीले पुऱ्याउनुपर्छ। र आज पनि हाम्रो श्रमदान यो देशको निम्ति हामी जनता सबै इमान्दार छ, तर त्यो जनताको लागि कहिले पनि काम गरेन र पुग्यो। र धरानमा पनि पछिल्लो अवस्था जसरी के के कुराहरू निस्केको थियो त्यसको पनि केही छानबिन नगरी अब रविजी जानुभयो।
हो हो।
अब उहाँलाई के भन्ने, अब बधाई कि दिने कि के भन्ने, अब माफ गर्नु पर्यो, के गर्ने अब उहाँले,
किनभने उहाँ निस्किसक्नुभयो।
अब त के गरोस् त, पहिले गर्नु पर्थ्यो। नागरिकता जस्तो विषय जस्तो भनेको नागरिकता बेचबिखन भनेको ठुलो अपराध हो,
यो त प्रशासनको लागि एउटा ठुलो चुनौती हो नि त त्यो त, होइन?
ठुलो चुनौती हो। भोलिका दिन कुनै पनि हामीले विदेशीले हाम्रो नागरिकता पाएर जस्तो इच्छिनको लागि भारतीय होस् कि बङ्गलादेशको होस् कि अफगान जहाँबाट पनि आएर उसले नागरिकता पायो भने कस्तो हुन्छ भने ऊ भोलिका दिन यो नागरिक भएपछि सबै उसले हक सुविधा पाउँछ। त्यस्तै त्यस्तै हुँदा ऊ पुलिस आर्मीमा हुन्छ।
हो हो हो
अब पुलिस आर्मीमा त हुन्छ हुन्छ, हाम्रो ऊ यो देशको राष्ट्रपति पनि बन्छ।
हो हो हो।
भनेपछि कति ठुलो अपराध हो यो, राष्ट्रको कति ठुलो यो राष्ट्रमा कति ठुलो धक्का पुग्छ यसले, र यो चुनौती हो। र यसलाई चाहिँ
सुन्दा साधारण छ यो कुरो होइन, तर यसलाई बुझ्दै जाने भने गहिरो तरिकाले बुझ्यो भने धेरै यो त राष्ट्रलाई चुनौती हो नि त यो, होइन?
हो त्यो सीमा हाम्रो भारत जस्तो कुनै पनि सिमानामा लड्दाखेरि पुलिस आर्मी जोसुकै होस् त्यसलाई त्यति माया हुँदैन जति हामीलाई माया छ। यहाँ माया गरेर यहाँ दाजुभाइहरू दिदीबहिनीहरू यसरी श्रमदान गरिराख्नु भएको छ, किनभने उहाँलाई देशको माया छ।
हजुर हजुर।
तर त्यो विदेशी नागरिक जसले नागरिकता किनेर यो देशको नागरिक भयो उनलाई त माया हुँदैन। भनेपछि अब धरानमा त्यस्तै खालको कुनै गतिविधि भएको छ, कसैले घुस पेटमा बनाइरहेको छ भने ठुलो अपराध हो।
हो हो।
र विषय वडालाई आज म यहाँ तपाईँहरूको मिडिया मार्फत च्यालेन्ज गर्नु चाहन्छु।
किनभने यो त तर यतिको आरोप आइरहँदाखेरि पनि वडा अध्यक्षहरू चुप्पो हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो उहाँहरू चाहिँ अब
यो त आरोप त मेयरलाई भन्दा पनि वडालाई भएको हो नि त, यो त अध्यक्षहरू सिफारिस त अध्यक्षबाट हुन्छ सुरु, होइन?
वडा अध्यक्षलाई नै हो, यो चाहिँ अब हो, यो चाहिँ अब उहाँहरूले चाहिँ किन नबोले हो, यो चाहिँ अब उहाँहरूले खण्डन गर्नुपर्ने हो, होइन, ठुलो च्यालेन्ज गर्नुपर्ने हो। तर यो चाहिँ कस्तो हो भने अब उहाँलाई चाहिँ अब त्यही हो, पार्टीले विज्ञप्ति निकालेर समर्थन गरिदियो। अब उहाँहरूलाई चाहिँ हर्क साम्पाङलाई घेराबन्दी गर्नुमै ध्यान छ उहाँलाई। अब देशको चिन्ता छैन, पार्टीको बढी चिन्ता छ, कसरी हामीले पार्टी बढी गरौँ, पार्टी हाम्रो चलोस्, के कसरी केपी बा फेरि प्रधानमन्त्री बने बने गरौँ, त्यसको मात्रै चिन्ता छ।
भनेपछि देशको
तर कसरी हुन्छ यो ठुलो नागरिकताको बेचबिखन, यो सादा पोसाकमा अब हाम्रो दाजुभाइ बिगार्ने, दिदीबहिनीहरू ड्रग्स बेचेर बिगार्ने, यस्ता आरोप लाउँदा पनि बोल्दैन। र वडा अध्यक्षज्यूहरूलाई पनि मेरो अनुरोध छ यसमा बोल्नुहोस्, किनभने खण्डन गर्नुहोस्, कम्तीमा नबोले पनि
उहाँहरूले गल्ती गरेको छैन भने कसले चाहिँ यो भन्यो, यो आरोप कसले लगायो, यसको त सत्य तथ्य त प्रमाण हुनुपर्छ भन्न त सक्छ नि त उहाँहरूले पनि, होइन?
किन डराउनु। हामीले त कसैलाई पक्राउ सकडाउ गर्नुभन्दा पनि छलफल गर्नुपर्छ, निष्कर्ष निस्किनुपर्छ, कसले चाहिँ यो गर्दैछ त।
हो
धरानमा त्यस्तो भएको छ कि भएको छैन। तर जहाँसम्म लाग्छ अब हर्क साम्पाङ आएकोदेखि हामीले त्यस्तो भ्रष्टाचारको काण्ड, त्यस्तो नागरिकता बेचबिखनको काम त हामीले भएको जस्तो लाग्दैन। तर त्यस्तो पनि भएको छ भने यो ठुलो अपराध हो, यसलाई उ गर्नु नै पर्छ र यो राष्ट्रमाथि पनि ठुलो चुनौती हो। मैले अघि नै भने जस्तो त्यसो भए चाहिँ उहाँहरूले चाहिँ अब पार्टीको कुरा चाहिँ कति मान्ने, पार्टीको विवेक मान्नु गलत हो। र अब यहाँको स्थानीय अरू नेताहरू पनि छ, अब घन्टीवाला नेताहरू, अब हाम्रो गृहमन्त्रीजी त जानुभयो, तर उहाँको यहाँ नेताहरू त छ, ठुल्ठुला नेताहरू आफूलाई ठुल्ठुलो भन्छ, तर 10-10 रुपियाँमा चाहिँ खुब हल्ला गर्नुभयो।
हो हो छ,
तर यस्तो विषयमा चाहिँ अहिलेसम्म चुपो लागेर बसिराख्नु भएको छ। उहाँहरूलाई पनि अब यहीँ तपाईँहरूको मिडिया मार्फत चाहिँ अनुरोध छ, के न के चाहिँ अब आवाज उठाउँ, होइन, के न के जहिले सानोतिनोमा अल्झेर हुँदैन, होइन, राष्ट्रको लागि चाहिँ सबै मिल्नु नै पर्छ, पार्टी सार्टी भनेर पनि हुँदैन। हामी पनि आज यो हर्क साम्पाङजीकोमा श्रमदान गर्दैछु, भोलि कसै पार्टीको मान्छेले राम्रो काम गर्नु भने हामी पनि जान्छौँ, त्यहाँ समर्थन गर्छौँ, हामी समर्थन गर्छौँ।
त्यहाँ पनि हामी पुग्न तयार छौँ भनेपछि
जसले पनि राम्रो हेर्नुहोस्, देश जसले पनि बनाओस् हामीलाई त्यस्तो चिन्ता छैन, तर देश चाहिँ बन्नु पर्यो। हामी त्यो चाहँदैन कि अब हामीले नै हाम्रै मान्छेले भन्ने छैन, जसले पनि पार्टीको
स्वतन्त्रले नै बनाउनु पर्छ भन्ने होइन, जुनैसुकै पार्टीकोले बनाओस् तर देश बनियोस्, होइन?
देश बन्नु पर्यो। त्यसो भन्दा चाहिँ यस्तो विषयमा अब गर्नु पर्थ्यो, यहाँको सिडिओहरूले, यहाँको गृहमन्त्रीज्यूहरूले गर्नु भएन, अब उहाँहरू त जानु नै भइसक्यो। र नयाँ सरकारसँग पनि मलाई खासै आशा छैन, किनभने यिनीहरू त झन् अब यो काण्डै काण्ड।
कतिको विश्वास छ तपाईँलाई, कतिको विश्वास छ? लास्टमा त्यो तिनवटै पार्टीभित्र घुमेर अहिले हाम्रो केपी बा आउनु भएको छ।
यो त देशको दुर्भाग्य हो। अब यस्ता यस्ता यस्तो बालेनजीले त प्रश्न पारिदिनु भएको थियो, 10,000 करोड रुपियाँको यो जुन काण्डमा यो गिरिबन्धु स्टेट त्यस्तो ठुलो स्क्याम हो, त्यति ठुलो यो अपराध हो यो सरकारी जग्गा बेचबिखनको। र त्यसमा झन्डै झन्डै बालेनजीले 15,000 परिवारहरू त्यहाँ चाहिँ मिलाउनु सक्छ भन्थ्यो बाढीमा, जुन अहिले बागमती खोलाले क्षति पुऱ्याएको, बाढीले पीडित भएको हाम्रो 15,000 नेपाली दाजुभाइ दिदीबहिनी बिचरा त्यो बस्तीमा अहिले उहाँहरूको बस्ने घर बार छैन, बिचराको खानेपिने छैन, सबै अन्नपान सबै लग्यो यो बाढीले।
हो हो।
उहाँहरूलाई चाहिँ यस्तो गिरिबन्धु टी स्टेटमा उहाँलाई जग्गा दिनु सक्थ्यो, उहाँलाई हस्तान्तरण
भनेपछि त्यो जुन उनीहरू त्यो कुर्सीमा पुगेको खर्चले यदि त्यो गरिब दुखीलाई दिनु भने 15,000ले चाहिँ मुक्ति पाउँथ्यो, होइन?
जुन यो गिरिबन्धु टी स्टेटको जुन हाम्रो पूर्वको यो नेपालकै सबभन्दा ठुलो अहिले सरकारी बेचबिखन यो जग्गा चाहिँ, जसरी गिरिबन्धु टी स्टेटको नाममा यिनीहरूले यो जग्गा चाहिँ पहिले चाहिँ केही थिएन, तर अहिले यो सहरीकरण बढ्दै गएपछि जसरी बिर्ता मोड अहिले पूर्वको बल्ल राजधानी जस्तोमा आउँदैछ, त्यस्तो ठाउँमा चाहिँ यिनीहरूले यो स्क्याम गरेर गिरिबन्धु टी स्टेट चाहिँ व्यक्तिगत पारेर जसरी बेच्नु, प्लटिङ गरेर बेच्नु खोज्दैछ सरकारी जग्गाहरू, त्यसमा चाहिँ यो ठुलो पर्दाफास गर्नुभएको छ बालेनजीले पनि र उहाँको टिमले पनि।
हो।
र यसमा
भनेपछि बालेन, हर्क, गोपी जस्ता व्यक्तिहरूले चाहिँ देशलाई बचाउँ, देश बनाऊ, देश हाम्रो मात्रै होइन सबैको भनेर अघि बढ्नुहुन्छ। ठुल्ठुलो बनाउँदा नेताहरूले चाहिँ देशलाई बेचौँ, देशलाई खोक्रो बनाऊ, कङ्गाल बनाऊ भन्ने धारणा हो तपाईँको भनाइ।
उहाँहरूको चाहिँ अब यस्तो, उहाँहरूको यस्तो हो, राजनीति गर्ने भनेको नै सत्ताको लागि हो, सत्ता कब्जा गर्नुको लागि हो। सत्तामा पुग्नुको लागि, त्यो कुर्सी पाउनुको लागि करोडौँ होइन, अब त अर्बौँ खर्च गर्दैछ। यति साथीहरू भाइले बुझ्नुपर्छ, उनीहरूले अर्बौँ खर्च गर्दैछ र उनीहरू के पनि गर्नु सक्छ। जसरी अहिले म इलामको चुनावमा हेरेँ, इलामको चुनावमा माओवादी केन्द्रले सघाएको थियो एमालेलाई, सुहाङ नेमालाई जिताउनको लागि प्रचण्ड सरकारले पनि सघायो हो, उहाँको कार्यकर्ताहरू लागि परे इलाममा। तर अहिले के भयो, उहाँकै देखाइदियो, प्रचण्डलाई देखाइदियो, अनि अहिले फेरि
यो कतै उनीहरू भित्रभित्र बाहिर देखाउने दाँत मात्रै गरे त होइन नि।
हो यो सबै यिनीहरू भनेको जहिले पनि सत्ताको लागि जोसँग पनि मिल्न सक्छ, सत्ताको लागि जे पनि गर्नु सक्छ, तर जनताको चासो विषय छैन। र म यही भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँले आगामी दिनमा अब भोटिङ गर्दा तपाईँहरूसँग 5 सालमा एउटा ठुलो एक दिन चाहिँ ठुलो शक्ति आउँछ। अब यो 2 दिन, अब एकचोटि स्थानीय चुनाव, एकचोटि सङ्घको चुनावमा 2 दिन चाहिँ ठुलो शक्ति आउँछ। त्यो दिन चाहिँ यिनीहरूलाई साँच्चीको आफ्नो शक्ति देखाएर आगामी दिनमा यो 84मा चाहिँ यस्ता खालका सबै पुराना राजनीतिक दल जसले केही गर्दैन र नयाँ यो नयाँ भनेर यो आएको रासपा पनि यसले केही खाएको छैन। यो महामन्त्री नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, तर यिनीहरूको आफ्नै महामन्त्री बिचरा स्वतन्त्रले बोल्नु मिल्दैन, पट्टी यो कालो पट्टी लाएर बसिरहेको थियो कुनै एउटा केन्द्रीय समितिमा। त्यसो हुँदा चाहिँ यिनीहरू सबै भनेको के भइसक्यो भने जसरी पनि हामी कुर्सीमा पुगौँ र आफ्नो लागि गरौँ, पार्टीको लागि गरौँ, पार्टीको आसेपासेको लागि गरौँ, कार्यकर्ताको लागि गरौँ र देशको चिन्ता लागेन उनीहरूलाई। त्यसै भन्दा बालेन हर्क साम्पाङ जसले चाहिँ निष्पक्ष तरिकाले पारदर्शी, एउटा कुरा उहाँहरूको के छ भने राम्रो के छ भन्ने लाग्छ, पारदर्शी हो। जस्तो कुनै पनि नगरमा या पालिकामा या कुनै पनि ठाउँमा पारदर्शी भयो भने सबभन्दा राम्रो हुन्छ। हेर्नुहोस्, कुनै पनि बजेट के शीर्षकमा आयो, कहाँ कहाँ खर्च भयो त सबै पारदर्शी हुनुपर्छ। त्यो हुँदा त्यो धरानबाट काठमाडौँबाट सुरुवात भएको छ, त्यस्तै खालको अब यो सबै नेपालभरि हुनुपर्छ। र मेरो अनुरोध अब आगामी दिनमा यस्तो राम्रै हुनुपर्छ।
जनताले चाहिँ सही तरिकाले निर्णय गर्नु पर्यो होइन। अब हस्, धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ बिहान आज चाहिँ हाम्रो ग्याबिन वाल लाउने भनेर भन्नुभएको छ र आज सबैजना बिहानै आएर यो जालीहरू बुन्ने कामहरू गर्नुभएको छ। हाम्रो यहाँ दाईहरूले, दाजुभाइहरूले सबैजना चाहिँ यसरी आज म्याक्स दाई पनि यहाँ बिहानै आउनुभएछ र यसरी यहाँ काट्ने कामहरू, यसको यो ड्रेसिङ तार चाहिँ यसरी काटिरहनु भएको छ हाम्रो सन्तोष दाईले। हाम्रो म्याक्स दाई आज बिहानै आउनुभएछ। नमस्कार म्याक्स दाई, सन्चै हुनुहुन्छ?
नमस्ते।
आज बिहानै आएर काम गर्नुभएछ होइन, आज सुत्नु भएन के हो दाइ?
होइन, काम चाहिँ भर्खर सुरु गरेँ, आउनु चाहिँ बिहानै आइपुग्यो।
हजुर, बिहानै आउनुभएको।
औजार थिएन क्या सबै सामानहरू, छिटै काम गऱ्यो भने मजा आउँछ नि त, गर्मी हुँदैन ठ्याक्कसँगले।
हो, हजुर हजुर, त्यही त, अहिले गर्मी हुँदैन। हो,
अरू श्रमदाताहरू आउँदाखेरिमा ठ्याक्क जाली रेडी बनाएर बसेको छ भने ठ्याक्क काम गर्नु सजिलो हुन्छ।
हजुर,
अनि श्रमदाता आएर बसिरहनुहुन्छ, हामी जाली रेडी गर्दा समय लाग्छ, अनि त्यो वेस्ट अफ टाइम नहोस् भनेर चाहिँ हामी अलिक छिटो छिटै गरेर गर्दैछौँ।
समय लाग्छ, टाइम लाग्छ होइन। ओहो, हजुर। र तिनवटा जाली एकै ठाउँमा होइन जोइन गरेर।
यो तिनवटा जाली एकै ठाउँ पऱ्यो,
ओहो, र अहिले बुन्दै हुनुहुन्छ दाइ। आज हजुर कतिवटा जाली झार्नु भएको छ दाइ यहाँ?
खतरा। खोइ कति छ हौ ठ्याक्कै मलाई थाहा भएन हौ। कतिवटा सन्तोष भाइ जाली हाम्रो? यो झन् 25-30वटा जाली होला हौ, अस्तिको पनि बाँकी छ।
हजुर। र आज ग्याबिन वाल चाहिँ कता कता लाइन्छ दाइ?
त्यही खोला खोल्ची त हो, यही तलतिर
हजुर, यहाँ त लगाइसक्नु भयो होला तपाईँहरूले, यहीँ थप्ने हो कि के छ अहिले?
यहाँ थप्नुपर्ने छ अलिकति। त्यो अस्ति एउटा पानीको हाम्रो नर्सरीतिर पस्ने प्रवेशद्वार बनेको छ नि, त्यसलाई रोक्नुपर्ने छ, प्रवेशद्वार बन्द गर्नु छ आज।
ए हजुर, डबल। हजुर। प्रवेशद्वार होइन कहिले खुल्ला गर्नुहोस् न, तर तपाईँहरूले चाहिँ बन्द गर्नु लाग्नुभयो।
त्यहाँ अलिकति त्यहाँ हाम्रो बिहारतिर पसेको छ कि, बिहार भनेको बुझ्छ नि,
हजुर हजुर, सयपत्री।
बिहार भने हो बिरुवा उत्पादन गर्ने ठाउँ चाहिँ बिहार भन्छ, त्यो बिहारतिर पसेको छ, त्यसलाई रोक्नुपर्ने छ।
ओहो, बिरुवा। ओहो, हजुर।
त्यो कामहरू आज हुन्छ, त्यो पनि हुन्छ।
ओहो,
पर चाहिँ रक गार्डनतिर पनि कता अप्ठ्यारो ठाउँहरू छ, त्यता कता कता जोखिम छ त्यता हामी पुगिराखेको हुन्छ।
त्यही त, ओहो हो।
आजको सम्झ त्यहाँ पुग्नेछन् भन्ने आशा गर्छु।
र यसपालिको बाढीले हजुरहरूलाई धाउ धाउ पारे हो?
होइन, एक्सर्साइज गराएको
एक्सर्साइज गराएको। त्यही त, पोहोर चाहिँ यति साह्रो भएको थिएन होइन?
त्यो त थिएन नि, खोलै थिएन नि, पोहोर खोलै थिएन।
ओहो, खोलै थिएन होइन? हजुर।
त्यसकै त्यही हेरेर त हामीले यसरी काम गरियो, तर होइन रहेछ। प्रकृतिहरू चाहिँ कुन बेला रिस उठ्दो रहेछ थाहा हुँदैन रहेछ कि।
रिस उठेको बेला त खतम बनाउँदो रहेछ नि, झन्डै झन्डै खतम बनायो तर सकेन,
खत्तम बनाउँदो रहेछ। ओहो, तर सक्नु भएन।
हामीले जित्यो। अझै पनि छ, अझै अब साउन छ, भदौ छ होइन, 2 महिना छ, यसलाई पनि अझै खेलाइ चाहिँ सोच्नु हुँदैन।
र दाइ अब हजुर अझै 2 महिना छ होइन? हजुर हजुर।
हामीले चाहिँ नि बिहान बेलुका दिउँसो पानीबाट निगरानी चाहिँ राख्नै पर्छ, त्यो चाहिँ भन्छु।
त्यही त, सदाको भन्दा यसपालि चाहिँ निकै ठुलो बाढी आएको कारणले गर्दाखेरि चाहिँ केही
सदाभन्दा अघिल्लो सालभन्दा चाहिँ म योभन्दा अगाडि चाहिँ चिरपरिचित थिइनँ यो खोलासँग।
अघिल्लो साल। हजुर हजुर।
अघिल्लो साल चाहिँ अब म यतै भएको हुनाले यति ठुलो देखिएन, तर्न सकिन्थ्यो होइन। अहिले त तर्न सक्ने अवस्था नै छैन, अहिले पानी परेको छैन र पनि हामीलाई यो खोला पारी जान भने एकदम गाह्रो पर्छ क्या, गोजीमा ढुङ्गा लाउनै पर्छ।
एकदम त्यो खोला नि गरिसकेको छ।
खोला गहिरिसकेको छ अनि गोजीमा ढुङ्गा लगायो भने तर्न सकिन्छ, नभए बगाउँछ, यस्तो अवस्था छ।
हजुर, बगाउँछ। हो। र अब यहाँ मात्रै होइन, यो खोलाले भेट्ने जति तल पुछार पुछार पनि सामान्य क्षति त पुऱ्याइरहेछ यो खोलाले।
सामान्य ठुलो क्षति न सामान्य, त्यसको हामीले निराकरण गर्दैछौँ, रोकथाम पनि गर्दैछौँ।
हजुर
पूर्ण रूपमा नभए पनि कति सक्दो त हामी टिपिराखेका छौँ होइन।
हजुर, कुदिरहनु भएको छ।
त्यही भएर त बिहानदेखि यतै आउन मन लाग्छ, मिठो जिनिस यस्तो सारा चिसो हावा पनि खान पाइन्छ होइन।
हजुर।
अनि अर्को कुरो कतै केही भयो भने क्षति हुन लागेको ठाउँमा यसो साथीहरूलाई बोलाएर यसो गरौँ भन्दा पनि हुन्छ भन्ने हिसाबले
र आरा धरान मुनि त हजुरहरूले अघिल्लो 2-3 महिना 4-5 महिना अगाडि लाउनु भएको थियो होइन? त्यसलाई पानीले के क्षति पुऱ्याएको छ कि छैन? के छ?
छैन।
छैन।
उतापट्टि अलिकति चाहिँ क्षति पुऱ्याएको छ, त्यो ढुङ्गा निक्लेर गएछ, नभए खासै त्यस्तो क्षति छैन।
हजुर। यहाँ थियो। ल यसरी चाहिँ यहाँ काम भइरहेछ फटाफट। र यहाँ जाली बुन्ने कामहरू चाहिँ गरिरहनु भएको छ। र गाडी आयो। हो, हेलो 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 हेलो। र हाम्रो खाना पकाउने टिम र हाम्रो म्याक्स दाइ। र अब होइन प्रकृतिलाई के अरे कानुन पनि लाउनु नमिल्ने होइन, कतिखेर के हुन्छ।
त्यो मैले मेयर सरको शब्द साबरी लिँदै भने कि उहाँले भन्नुहुन्थ्यो प्रकृति चाहिँ हाम्रो बसमा होइन रहेछ कि प्रकृतिको बसमा चाहिँ हामी हुँदो रहेछौँ भन्ने कुरो ठ्याक्कै यसले नै उदाहरण दियो है।
हजुर। हजुर, उदाहरण दियो होइन।
तर हामी बसमा पार्ने कोसिस गर्दाखेरि कतै न कतै उहाँले उग्र रूपले लिँदो रहेछ प्रकृतिले भन्ने पनि कुरो देखियो।
देखियो होइन।
हामीले यो चाहिँ जोगिनुपर्छ भन्ने एउटा चेतना पनि भयो।
र आज चाहिँ अब श्रमदाताहरूले भटाभट तपाईँहरू जाली बुन्ने होइन, आज चाहिँ तपाईँको काम चाहिँ जाली बुन्ने मात्रै हुन्छ?
म जाली पनि बुन्छु, हाम्रो चाहिँ यहाँ सन्तोषजी हुनुहुन्छ, उहाँले सबै कता कता गर्ने, मभन्दा चिरपरिचित खोलासँग उहाँ हो कि उहाँ चाहिँ अब यहीँकै बासिन्दा भएको नाताले म त 2 वर्षदेखि मात्रै परिचित छु, तर यहाँको 10 वर्ष अगाडिदेखि खोला कस्तो आउँछ कता बगेको थियो भन्दा उहाँ हो नि त।
हजुर हजुर हजुर। हो हजुर।
त्यो कारणले गर्दा सबै जिम्मा उहाँले गर्दा चाहिँ राम्रो हुन्छ। म पनि हेल्पर मात्र छु।
हुन्छ, तर तपाईँ एकदम खानेपानीको के अरे बिना तलबी जागिरे दोस्रो कर्मचारी,
म खानेपानीको दोस्रो कर्मचारी, बेतलबी कर्मचारी।
बेतलबी कर्मचारी।
एउटा रमाइलो त्यो चाहिँ है। फेरि राजु पोखरेल सर अन्यथा नलिनु होला है, म रेला पनि गर्छु, तपाईँलाई थाहा छ रेला गरेँ भने फेरि म्याक्जीले फेरि के भन्नुभयो भनेर घटाउन नभन्नु सर।
हजुर, रमाइलो होइन तर। हजुर हजुर, फेरि गाली गर्नु होला होइन, होइन म्याक्स सर होइन के भन्नुभयो भनेर फेरि भेट्दाखेरि होइन।
एउटा मजाक हो र यो हामीलाई हेर्ने श्रोता अथवा चाहिँ दर्शकवृन्दले मजाक भने हो।
हजुर,
म खानेपानी कर्मचारी पनि होइन, म नियमित जस्तै श्रमदाता चाहिँ 2 वर्ष भयो काम गरेको होइन।
श्रमदाता हो।
सकिन्जेल जसले कुनै पनि एउटा चाहिँ जनप्रतिनिधिले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूको साथ दिने मेरो दायित्व हो। त्यही दायित्व वहन गर्ने क्रममा आज 2 वर्षको रनिङमा छु भन्दा फरक पर्दैन। र तपाईँहरू सबैले यस्तै मेयर हर्क साम्पाङले जस्तै राम्रो कामहरूको कदम चाल्नु होला, त्यसमा मेरो साथ रहिरहनेछ।
हुन्छ, हस्, thank you दाइ। र थोरै कुराकानी गऱ्यौँ हामी, हाम्रो दाइहरूले बिजी पनि हुनुहुन्छ, श्रमदाताहरू आउँदै हुनुहुन्छ र हतार अब यो जाली बुनिसकेर चाहिँ रेडी गरिसकेर दिनुपर्नेछ। र दाइ यो यति जाली बुन्न कति टाइम लाग्यो?
त्यो लाग्दैन खासै, सरासर बुझ्नु 5 मिनटमा बुनिहाल्छ।
ओहो, 5 मिनटमा। ओहो, हाम्रो दाइ फेरि एक्सपर्ट हुनु भइसक्यो, सिकियो जाली बुन्नु, जाली लाउनु, जाली भर्नु सबै काम।
सिकियो भेटापटा कता भने मलाई भन्नु
हाम्रो दाइ मजाक गर्नुहुन्छ होइन, जस रमाइलो गर्नुहुन्छ, उहाँ यसरी काम गर्दै हुनुहुन्छ होइन।
हो नि, घरको कम्पाउन्ड जाल लाउँछ भने मलाई भन्नु होला।
ओहो हजुर, म्याक्स दाइ यहाँ म्याक्स दाइ हुनुहुन्छ भन्नु होला होइन, उहाँले एकदम मजबुत तरिकाले लाउनुहुन्छ। नमस्कार नमस्कार। एकदम अब यो आराधरण मुनि पनि त्यस्तै छ, केही भएको छैन होइन, एकदम पानीले त्यत्रो पानी आयो र छोएको पनि छैन, छोएर पनि फरक पारेको छैन भनेपछि उहाँ यस्तो हुनुहुन्छ कि यस्तो मजाको हुनुहुन्छ होइन। जाली एकदम मजाले उहाँले ग्यामिन जालीहरू बुन्नुहुन्छ र एकदम मजबुत तरिकाको। र यसै गरेर यहाँ हाम्रो दाईहरूले सबैजनाले मिलेर यहाँ काम गरिरहनु भएको छ। आज चाहिँ हाम्रो दाई पनि हुनुहुँदो रहेछ। दाई आज चाहिँ बिहानै आएर हजुरको ड्युटी चाहिँ यो बनाउने, यो चाहिँ नापेर बनाउने हो कि बल चाहिन्छ यसलाई पनि है? बल नहुने मान्छे त सक्दैन होला बटार्नु त नि। काट्नलाई पनि बलै चाहिन्छ। यो के तार हो दाइ? जेबी तार। त्यसो गरेर चाहिँ टक्क बुनेर यहाँ चाहिँ यसरी बुन्ने के अरे दोबार्ने काम गर्नुभएको छ, यहाँ काट्ने काम गरिरहनु भएको छ भने ए हाम्रो घुम्नमा आउनुहुने उहाँहरू पनि आइरहनु भएको छ। त्यो धेरै स्टुडेन्ट विद्यार्थीहरू जस्तो हुनुहुन्छ उहाँहरू। ल
नानी बाबुहरू आज कहाँसम्म माथि?
ल लगभग यहाँ 25-30 वटा जाली छ दाइ।
यहाँ
हजुर। आज दिनभरि यो जाली सबै सकिन्छ त दाइ? आज हाम्रो गाह्रो छ नि।
गाह्रो छ, यो सानो खालको होइन नि त।
ए हजुर हजुर, ठुलो।
25-30वटा भन्ने बित्तिकै 30वटा भन्ने बित्तिकै 90 घन मिटर, 3 मिटरको हो नि त यो,
ए 90 घन मिटर, 3 मिटर, सदाको भन्दा अलिकति ठुलो खालको यो 2 गुणा।
2 गुणा। सधैँको चाहिँ 1.5को, यो चाहिँ 3को।
आज चाहिँ ए अरूको भन्दा सदाको भन्दाखेरि 2 गुणा ठुलो जाली छ र रेडी तयारी गर्नु भएको छ भनेर हाम्रो सन्तोष दाइले पनि भन्नुभएको छ। र एउटा जाली भर्नलाई कति जति टाइम लाग्छ दाइ?
हजुर,
एउटा जाली भर्नलाई चाहिँ कति जति टाइम लाग्छ?
ढुङ्गाको अवस्था हेरेर हुन्छ बहिनी। अब ढुङ्गा झ्याप्पै नजिक छ, धेरै छ भने चाहिँ छिटै हुन्छ, ढुङ्गा पर्खिनु पऱ्यो भने ढिलो हुन्छ।
यसरी चाहिँ हाम्रो दाइले काटिरहनु भएको छ। र एउटा जाली भर्नको लागि ढुङ्गाहरू भयो भने छिट्टै भन्ने हुन्छ पनि भनेर भन्नुभएको छ। र पहिला सदाको भन्दा साँच्चै ठुलो नै रहेछ यो, यसको यो लम्बाइ चौडाइ सबै। र हाम्रो दाइले चाहिँ यहाँ यसरी बुन्दै हुनुहुन्छ। यति धेरैहरू जालीहरू तयारी भएको छ। र यो खानेपानी जस्तै बिहानै हाम्रो घुम्न आउने दर्शक महानुभावहरू आउनु भएको छ। आराधनातर्फ जाँदै हुनुहुन्छ उहाँहरू।
हुनुहुन्छ यता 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 लु भन। धरान छोडी धरान छोडी धमाल जाई। मिठै गरेर।